Guys, welcome back to another day 5। अब हामी लुम्बिनी नजिकै थियो नि त, त्यही भएर अब हामी पोखरा गइरहेको। त्यो चाहिँ लामो भिडियो हुन्छ भनेर यसमा बनाएको फेरि है।
अनुसन्धान केन्द्रको नाममा नामाकरण भएको छ र अहिले चाहिँ हामी बागवानी अनुसन्धान केन्द्र मात्रै भइसके पछाडि हामी चाहिँ बागवानीका क्रियाकलापहरूमा मात्रै सीमित छौँ। पहिला चाहिँ यिनै अफिसहरूमा अरू पनि कार्यक्रममा सुठोहरू पहिला त्यो जुन अदुवाबारी अनुसन्धान कार्यक्रम कपुरबाट जानुभन्दा अगाडि पहिला सुठो कार्यक्रम पनि यहीँ थियो। अरू अन्य हुँदाहुँदै अहिले चाहिँ हामी बागवानीमा मात्रै सीमित छौँ। बागवानीमा चाहिँ अब हामी तरकारी, फलफुल र केही चाहिँ हदसम्म पुष्प व्यवसाय सम्बन्धी अध्ययन अनुसन्धानहरूमा हामी केन्द्रित छौँ। र पुष्पमा चाहिँ एकदमै कम छ है। हामीले पहिला चाहिँ एक दुईवटा ट्रायलहरू चाहिँ यो म्यारिगोल्डको, त्यसपछि क्यालेन्डुलाको रिसर्चहरू गरिरहेका छौँ। सानो सानो अधिकतम हाइट चाहिँ चितवनमा पनि फलेको हुनाले, चितवनको तराईमा पनि फलिरहेको हुनाले यो चाहिँ यसको ओरिजिन अस्ट्रेलिया नै मानिन्छ। अस्ट्रेलिया पनि अलिकति गर्मी नै सिजन भएको हुनाले बरु माथि जाडोमा चाहिँ बरु कम फलेको, त्यो राम्रो वृद्धि विकास नभएको हुनाले बढीमा 1300 मिटरसम्म मात्रै खेती गर्नु भनेर चाहिँ हामीले पठाएका छौँ। अहिले तपाईँलाई फार्म पनि देखाउँला। यसको चाहिँ फ्लावरिङ सिजन चाहिँ अब सुरु हुन लागेको छ, मेन सिजन चाहिँ। बगैँचा धेरै पुरानो बगैँचा छ होइन। अब यहाँ एउटा बोर्ड छ है, हाम्रो यहाँ कफीको जम्प्लाज भएको 19वटा भएको बोर्ड छ। यसमा चाहिँ प्रत्येक यसरी एक एकवटा लाइन छ है, 1, 2, 3 गरेर 19वटा लाइनहरू चाहिँ कफीहरूको चाहिँ विभिन्न जातहरूको ब्लक छ है। र यो लिची चाहिँ एकदमै पुरानो बगैँचा हो। यो चाहिँ हामीले पोलार्डिङ भन्छ नि, माथिको हाँगा काटेर पछि फेरि पलाएको बगैँचा उहरू हो। यो लिचीको चाहिँ जात खुलेको छैन, त्यही भएर जात खुलोस् भन्नको लागि चाहिँ अब यस्तो नखुलेको थाहा भएन भनेर चाहिँ अहिले 3 वर्ष जति भयो हामीले लिचीको 7-8वटा जातहरू चाहिँ जात खुलेको ल्याएर नयाँ प्लान्टिङ गरेका छौँ। बल्ल त्यसपछि हुन्छ भन्नलाई पाइयो। यो पुरानो बगैँचा चाहिँ अब सिजनमा फल्छ, टेन्डर खुलाएर कसैलाई दिन्छौँ, बेच्छौँ होइन। अब बोट फाल्नु पनि पाइन्न, ठिकै छ। यसलाई कफीलाई पनि, कफी चाहिँ अब आधा छारीमा हुने बेला कफीलाई चाहिँ काम गरिरहेको पनि छ होइन। तर कुन कफी, कुन चाहिँ लिचीको कुन जात भन्ने चाहिँ हामी चाहिँ यो चाहिँ रिकगनाइज गर्न सक्दैनौँ, किनकि पहिलाको त्यो जुन 18-20 सालमा लगाएको बगैँचाको चाहिँ लेआउट हामीसँग छैन है। अब यो यहाँ चाहिँ हामीले लेयरिङ गरिसकेको हुनाले त्यो बोट चाहिँ एकदम अस्वस्थ देखियो होला, नयाँ चाहिँ प्लान्टिङ गरेका छौँ है यसपालि। यो चाहिँ सिफारिस भएको जातहरू हुन् नि त। यो लाइट ट्र्याप चाहिँ अहिले अझ राम्रोसँग फङ्सनिङमा त छैन, अलिकति बल्ब मात्रै बिग्रेको। तर यसको लागि चाहिँ यो चाहिँ मार्ने भन्दा नि यो चाहिँ सर्वेलेन्सको लागि मात्रै हो है। के कस्ता किराहरू हुन्छ भनेर चाहिँ रातिमा बालेपछि त्यो तल टोलीमा जम्मा भएपछि इन्टोमोलोजीमा काम गर्ने सरहरूले आएर हेर्नु पऱ्यो कि त्यो भित्र के कस्तो भएको हुनाले बिस्तारै गरेर।
सायद यहाँ कसैले पनि खाएको छैन होला यो फल।
फर्स्ट टाइम देखिरहेको छु। मेकानिडिया।
ल फुटाएर देखाइदिनु, भित्र सेतो, यसको चाहिँ पक्कै सेतो छ होला त्यसको चाहिँ। ल हेर्नुहोस्, भित्र सेतो भाग छ है, यो चाहिँ राम्रो छ क्या, यो सेतो चाहिँ फ्रुट है। अब यो चाहिँ यो फुटाउनको लागि चाहिँ क्र्याकरले चाहिँ राम्रोसँग फुटाउँछ होइन।
त्यो खान्छ? ढुङ्गै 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 छ।
यो ठ्याक्कै हुन्छ, तर यो चाहिँ स्वाद चाहिँ एकदम मिठो हुन्छ है। अब
यति पाएँ, तर हामीले राम्रो पाएन, यस्तो यस्तो मात्रै पाएँ। Coffee guys, coffee.
प्रत्येकमा एक एकवटा त्यो डल्ला फ्रुटिङ चाहिँ हुन्छ क्या। त्यही भएर झुक्काउन नपर्छ। यी प्रत्येक यी फ्लावर अहिले देखेको भर्खर आएकाहरू चाहिँ यसरी नै फुल्ने हुन्छ। यसमा मौरीले नै परागसेचन गर्छ, अब मौरीलाई अन्य किराहरूले यसरी चाहिँ झुप्पा हुन्छ। र यो कहिलेकाहीँ फ्रुट ड्रप भयो भने चाहिँ बुझ्नुभयो, मैले फ्लावर देखाएको जस्तै अब यसैमा पनि अलिकति डेभलप अलिकति बढी त्यो नफुल्नुभन्दा अगाडि यहाँ अलिकति एक स्टेप बढी पुगिसकेको छ होइन। यहाँ अलिकति बढिसकेको छ नि।
ओखर र काफल जस्तोको जस्तै हुँदो रहेछ होइन?
यो चाहिँ प्रत्येक चाहिँ एक एकवटा फ्लावर प्रत्येक फ्रुट हुन्छ। त्यही भएर सकेसम्म फ्रुट ड्रप चाहिँ नहोस् भन्ने चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो। यसको लागि चाहिँ हामी काम पनि गरिरहेको हुन्छ, विभिन्न हर्मोनहरू छर्ने, न्युट्रियन्टहरू छर्ने काम गरिरहेको हुन्छ है। ल आउनुहोस् ल।
ल फुल पनि देखियो।
अनि के रहेछ कि यो फ्लावर हेर्ने।
होइन, सानो सानो यो सानो सानो काँडा छ क्या, ठ्याक्कै च्वासै भिन्ने त होइन, तर यसो हेर्दा चाहिँ छाम्नुहोस् त, सानो सानो काँडा छ क्या। भनेको यो काँडाले गर्दा चाहिँ यो बाँदर चाहिँ
यत्तिकै बिजी हो।
बाँदर भगाउने रुख भन्छ कि।
अब यो खानेकुरा त बाँदरले कुनै हालत फुटाउन सक्ने भएन, मान्छेलाई त सिलौटो लोहोरो चाहिने, बाँदरलाई त कामै छैन। तर बाँदरै हो, टिपेर फाल्न त केही नामै त बाँदर हुन्छ नि होइन। तैपनि त्यो हुनाले यो बोटमा चाहिँ बस्न चाहिँ मन पराउँदैन आफै पातले गर्दा चाहिँ, त्यो भएर।
गाइज, हामी बल्ल पोखरा आइपुग्यौँ। हामीलाई भेट्न आएको मान्छे। गाइज, हामी ठ्याक्कै पुग्यो, अहिले पोखरामा छौँ। अब पोखरामा फेवा लेकमा गइरहेको। फाइनल लुक गाइज, आजको फेवा लेकको outfit look. This is how I look.
बाई गाइज, पोखराको फेवा लेकमा भेटौँला। गाइज, हामी पुगे फेवा लेक। ढिलो भएर यहाँ राति। Guys, this is the view of Pokhara side. Guys, हामी यस्तो चप्पल खायौँ। गाइज, फाइनली मेरो आन्टीसँग भेट भयो। बाबु, यता हेर्छ त। हेलो। गाइज, मेरो भाइको मल्टी ट्यालेन्टेड मेरो भाइ। गाइज, देखो, मेरो अङ्कल आन्टी खाना पकाउँदै हुनुहुन्छ। भिडियो। वाह। हेलो। गाइज, हामी खाना खाँदैछौँ। गाइज, लास्टै निन्द्रा लागिसक्यो। यता साइडमा मेरो भाइ सुत्या। अब मैले लेक साइड पनि घुमेँ, अनि त्यसपछि अब अङ्कल आन्टीसँग टाइम स्पेन्ड पनि गर्न पाएँ, गफ धेरै गरेँ। अब सुत्न लाग्यो, धेरै निन्द्रा पनि लागिसक्यो। अब भोलि बिहान नै गइहाल्छु, तर आन्टी अङ्कललाई भाइलाई छोडेर नराम्रो लागिरहेछ, किनभने अब म बस्न त आएको होइन खासमा, भेटघाटको लागि, तर पनि नराम्रो लागिरह। अब एजुकेसनल टुरको लागि हो नि त, अब टाइम स्पेन्ड गर्नलाई पछि आउँछु। Thank you so much guys for watching this video. Bye bye, good night.